हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आजको विषयवस्तुहरूमा फेरि पनि हजुरलाई चाहिँ स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तु भनेको पनि एकदमै महत्त्वपूर्ण टपिकको बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न गइरहेको छौँ। र आजको विषयवस्तुहरूलाई चाहिँ हामीले समग्र नेपालको इ-कमर्समा के कस्ता हैन एउटा चाहिँ विकासको कार्यहरू भइरहेको छ, नेपालमा इ-कमर्सको आवश्यकता एवं हिसाबले भन्ने हो भने नेपालमा इ-कमर्सको हैन समग्र चाहिँ विकासमा के कस्ता चुनौतीहरू रहेका छन् हैन, यसको विद्यमान अवस्था के छ लगायत विषयवस्तुमा केन्द्रित भएर चाहिँ आजको जानकारीहरू चाहिँ हामीले प्राप्त गर्नेछौँ। र आजको विषयवस्तुहरू चाहिँ समग्र अहिलेको जल्दो बल्दो अहिलेको समग्र हैन एउटा नागरिकको हिसाबले पनि जानकारीहरू प्राप्त गर्नुपर्ने महत्त्वपूर्ण टपिक भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ यी विषयवस्तुहरूको बारेमा हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नेपालमा इ-कमर्स हैन जुन प्रकारले चाहिँ व्यापारमा हैन एउटा चाहिँ नयाँ एउटा चाहिँ आयामहरू चाहिँ थपिँदै गएको स्थिति छ, जुन प्रकारले परम्परागत तरिकाले चाहिँ एउटा व्यापार कमर्सको जुन प्रकारको कन्सेप्ट थियो त्यसमा चाहिँ धेरै नै चेन्जेसहरू चाहिँ आइसकेको स्थिति छ। र यसलाई चाहिँ हामीले अबको एकदमै हुन्छ नि महत्त्वपूर्ण एउटा चाहिँ कमर्सको स्टुडेन्ट व्यवस्थापनको विद्यार्थीले चाहिँ बुझ्नै पर्ने, एकदमै जान्नै पर्ने एवं हिसाबले भन्ने हो भने यसको बारेमा थप अध्ययन हैन, यसको बारेमा विस्तृत रूपमा चाहिँ कन्सेप्ट नलेज चाहिँ हासिल गर्नुपर्ने एउटा महत्त्वपूर्ण टपिक भनेको इ-कमर्स हो। यसको बारेमा साथीहरूले चाहिँ एकदमै हैन खोज अनुसन्धान एवं ज्ञानमूलक हैन एउटा चाहिँ जानकारीहरू चाहिँ प्राप्त गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ मैले अपेक्षा गरेको छु। र पछिल्लो चरणमा हैन नेपालमा जुन प्रकारले इ-कमर्सको विकास एवं विस्तारको निम्ति चाहिँ समग्र सरकारको प्राथमिकता हैन, सरकारको एउटा चाहिँ लगानी हैन, सरकारले पनि यसतर्फ पनि विशेष रूपमा चाहिँ चासो देखाएको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको इ-कमर्स हो। र इ-कमर्सको विकासलाई हामीले थप दिगो, भरपर्दो र एउटा चाहिँ प्रभावकारी बनाउनको निम्ति पनि हैन एउटा नागरिकको हिसाबले पनि हामीले चाहिँ हैन एउटा चाहिँ डिजिटल एउटा वित्तीय हैन साक्षरताको चाहिँ हामीले आफूमा चाहिँ विकास गर्न चाहिँ जरुरी छ। र सँगसँगै हामीले आजको विषयवस्तुहरूलाई चाहिँ ढिला नगरेर हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, किनभने समय भनेको एकदमै लिमिटेड छ। र आजको विषयवस्तुहरूलाई हामीले समग्रमा इ-कमर्स हैन जुन प्रकारले नेपालमा हैन एवं विश्वमा पनि इ-कमर्सको के कस्तो हैन चरणहरू हुने गर्दछ, के कस्तो प्रकारहरू हुने गर्दछ, के कस्तो तरिकाबाट इ-कमर्सको हैन कारोबारहरू चाहिँ सम्पन्न हुने गर्दछ भन्ने विषयवस्तुमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ। हजुरले चाहिँ भिडियोलाई अन्त्यसम्म नछुटाएर चाहिँ हैन स्किप नगरेर अन्त्यसम्म चाहिँ हेर्नुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र यति भन्दै हजुरले हैन मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको वित्तीय अपडेट, वित्तीय ज्ञान एवं हिसाबले भन्ने हो भने महत्त्वपूर्ण हैन अर्थशास्त्र, अर्थव्यवस्थाको महत्त्वपूर्ण हैन विषयवस्तुहरूको चाहिँ जानकारीहरू चाहिँ हैन नलेजहरू चाहिँ प्राप्त गर्नको लागि मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। र सँगसँगै मेरो समग्र विषयवस्तुहरू कन्टेन्टहरू चाहिँ राम्रो लाग्यो भने मेरो भिडियो कमेन्ट बक्समा पनि कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला भने आफ्नो साथी सर्कलमा एकदमै पुर्याउन पनि हजुरले चाहिँ सक्नुहुन्छ। र यति भन्दै आजको विषयवस्तुहरूलाई हामीले चाहिँ सुरुवात गर्नुपर्ने हुन्छ। र त्योभन्दा पहिला समग्र इ-कमर्स भनेको नै के हो त सर्वप्रथम हामीले त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ, किनभने हैन पटक पटक सुनिरहेको विषयवस्तु हो हैन। इ-कमर्सको बारेमा चाहिँ हामीले नयाँ टपिक चाहिँ होइन, किनभने यो इ-कमर्स हामीले चाहिँ सुन्दै आए तापनि यो इ-कमर्सको वास्तविक हैन एउटा चाहिँ अर्थ के हो त हैन, इ-कमर्स भनेको कस्तो कन्सेप्ट हो त भन्ने बारेमा चाहिँ हामीले बुझ्न जरुरी छ। र यसको लागि हामीले बुझ्ने हो भने समग्र हेर्ने हो भने समग्र व्यावसायिक हैन समग्र व्यावसायिक कारोबारहरूलाई हैन यो आधुनिक तथा डिजिटल रूपमा चाहिँ सम्पन्न गर्ने हैन विद्युतीय र इन्टरनेटको प्रयोग गर्ने पद्धति नै समग्र चाहिँ इ-कमर्स भनेर बुझ्नु पर्यो। समग्र हैन एउटा चाहिँ व्यावसायिक क्रियाकलापहरू, व्यावसायिक कारोबारहरूलाई एकदमै डिजिटलाइजेसन गर्ने र त्यसको हैन प्रभावकारिता मापन गर्ने एवं हिसाबले भन्ने हो भने समग्र लागत र समयको हैन बचत गर्दै समग्र व्यावसायिक कारोबार एवं क्रियाकलापहरूलाई एकदमै हैन एउटा चाहिँ हैन डिजिटलाइजेसन मार्फत सम्पन्न गर्ने महत्त्वपूर्ण संयन्त्रको रूपमा चाहिँ हामीले एउटा चाहिँ इ-कमर्सलाई बुझ्नुपर्ने हुन्छ। र तपाईँले बुझ्नुभएको होला हैन जुन प्रकारले पछिल्लो चरणमा हैन अनलाइन प्लेटफर्महरूबाट हामीले चाहिँ सामानहरू किन्ने गरिरहेको छ। अनलाइन प्लेटफर्ममा हामीले समग्र वस्तु तथा सेवाहरूको हैन अर्डरहरू राख्ने, त्यसमा विज्ञापनहरू चाहिँ हुन्छ नि एउटा हेर्ने लगायतबाट चाहिँ हामीले समग्र हैन वस्तु तथा सेवाहरूको माग।
त्यसको उपयोग, त्यसको प्रयोग चाहिँ हाम्रो हैन एउटा फेसनको विषय बनेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै हामीले बुझ्नुपर्ने हुन्छ यो हैन ई कमर्सको पद्धतिबाट मद्दतबाट समग्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी कार्यलाई एकदमै व्यवस्थित, वैज्ञानिक र एकदमै सुव्यवस्थित तरिकाले चाहिँ सम्पन्न गर्नको निम्ति चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ योगदान गर्दछ, सहयोग पुर्याउँदछ भनेर पनि हामीले बुझ्नु पर्यो। र हजुरले हेर्न सक्नुहुन्छ पछिल्लो चरणमा हैन हजुरले देख्नुभएकै टपिक कुराहरू हो। समग्र नेपालमा हैन हेर्ने हो भने यो जुन प्रकारले दराज हैन, त्यसै गरी पठाओ, इनड्राइभ, ई सेवा हैन लगायतको जुन प्रकारको वालेटहरू छ त्यस सँगसँगै हैन समग्र फुड डेलिभरी हैन, मेरो जब लगायत प्लेटफर्मबाट चाहिँ हामीले समग्र रोजगारीका अवसरहरू हैन प्राप्त गर्ने हैन, सँगसँगै आफ्नो हैन एउटा चाहिँ कला, आफ्नो सिप हैन, आफ्नो उत्पादन, आफ्नो वस्तु हैन एउटा अनेक कुराबाट चाहिँ हामीले हैन एउटा चाहिँ कारोबारहरू चाहिँ गरिरहेको स्थिति छ। तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न किसिमको हैन एउटा शिक्षाको एउटा चाहिँ कोर्सहरू हैन, विभिन्न किसिमका प्याकेजहरू चाहिँ हामीले अनलाइनबाट पनि हामीले चाहिँ हैन खरिद बिक्री गरिरहेको छ। त्यसबाट चाहिँ हुन्छ नि हामीले घरमै बसेर हैन अध्ययन अध्यापनका क्रियाकलापहरू पनि हामीले सम्पन्न गर्दै आएको स्थिति छ। अब भनेको एउटा अनलाइन प्लेटफर्म भनेको नै हैन विश्वविद्यालय, विद्यालय, कलेज, युनिभर्सिटीहरूमा चाहिँ विकास भएको स्थिति छ। र सँगसँगै हामीले हेर्न सक्दछौँ समग्र एउटा विश्वव्यापीकरणको प्रभावले गर्दा पनि समग्र एउटा चाहिँ विश्व भनेको एउटा समुदाय, एउटा चाहिँ क्षेत्रमा चाहिँ हैन रूपान्तरण भएको छ, परिणत भएको छ भनेर हामीले यसरी पनि बुझ्नु पर्यो। र यसरी हामीले बुझ्दै गर्दाखेरि अन्य कुराहरू पनि हामीले के चाहिँ बुझ्नुपर्ने हुन्छ भने समग्र नेपालमा पछिल्लो समयमा हैन डिजिटल प्रविधिको जुन बढ्दो प्रयोग छ यसको दायरा विस्तार हुँदै गएको छ। यसबाट समग्र ई कमर्सको हैन विकासको निम्ति चाहिँ सहज भएको छ, जसमा चाहिँ सरकारको प्राथमिकता समेत ई गभर्नेन्स तथा डिजिटल इकोनोमीको हैन इकोनोमीको चाहिँ तर्फबाट चाहिँ केन्द्रित भएको चाहिँ हामीले पाउन सक्दछौँ, जसले गर्दा पनि समग्र नेपालमा हैन ई कमर्सको सञ्चालन, व्यवस्थापन एवं त्यसको निगरानी गर्नको लागि हैन नियमनको लागि समग्र एउटा चाहिँ नियामकीय निकाय हैन एवं हिसाबले भन्ने हो भने नीतिगत परिवर्तन, नीतिगत सहजीकरणको लागि चाहिँ समग्र सरकारको पनि यसमा चाहिँ प्राथमिकता चाहिँ बढ्दै गएको छ भनेर हामीले बुझ्नु पर्यो। हजुरहरूले चाहिँ हैन 16औं योजना सँगसँगै नेपाल सरकारको वार्षिक बजेट हैन सँगसँगै मौद्रिक नीति एवं हिसाबले भन्ने हो भने मौद्रिक नीति अन्तर्गत वित्तीय क्षेत्रको सुधारको निम्ति चाहिँ जुन प्रकारले हैन एउटा कार्यहरू चाहिँ अगाडि बढेको छ त्यसमा चाहिँ समग्र ई कमर्सको विकास विस्तार लगायतका विषयवस्तुहरू पनि एकदमै अगाडि बढ्दै आएको स्थिति छ। यसले प्राथमिकता प्राप्त गर्दै आएको स्थिति छ। सँगसँगै हजुरहरूले हेर्न सक्नुहुन्छ हैन पछिल्लो चरणमा विभिन्न किसिमका स्थानीय तहहरूले विभिन्न किसिमका हैन 753 स्थानीय तहहरूमध्ये धेरैवटा स्थानीय तहहरूले यस्तो उदाहरणीय कार्यहरू गर्दै आएको स्थिति छ कि हैन ई कमर्सको प्रवर्धनको निम्ति हैन समग्र राजस्व सङ्कलन र परिचालनलाई चाहिँ व्यवस्थित गर्नको निम्ति ई कमर्सका महत्त्वपूर्ण प्लेटफर्महरू चाहिँ सञ्चालन गर्ने एवं हिसाबले भन्ने हो भने एसएमइज अर्थात् साना तथा मझौला व्यवसायको प्रवर्धनको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट हैन ई कमर्सलाई चाहिँ एकदमै प्राथमिकीकरण, यसको हैन एउटा नयाँ प्लेटफर्म, नयाँ डिजाइनमा चाहिँ यिनीहरूको विकासको निम्ति चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ हैन कार्य गर्नको निम्ति चाहिँ सहजीकरण गर्दै आएको भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ। र अर्को कुरा भनेको यो आजको दिनमा हेर्ने हो भने मुख्य चुनौती भनेको हैन नागरिकको एउटा समग्र न्यून डिजिटल वित्तीय साक्षरता र साइबर जोखिम लगायतका कारणबाट चाहिँ हैन ई कमर्सको विकासलाई केही चाहिँ चुनौतीहरू चाहिँ सिर्जना भएको छ। यसको हामीले चाहिँ एकदमै समाधानतर्फ, यसको न्यूनीकरणतर्फ चाहिँ हैन एउटा चाहिँ सबै प्रकारका सरकार एवं हिसाबले भन्ने हो भने निकायहरूको चाहिँ यसमा सहकार्य मार्फत चाहिँ हामीले महत्त्वपूर्ण तरिकाबाट चाहिँ कार्य गर्न जरुरी छ। र सँगसँगै हामीले हेर्न सक्दछौँ, तपाईँलाई चाहिँ मैले नेपालको हैन टप 10 ई कमर्स साइटमा चाहिँ हजुरलाई पुर्याएको छु, जसमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ कि नेपालमा हैन जुन प्रकारले ई कमर्सको विकास छ यसलाई चाहिँ थप गतिशील एवं हैन भरपर्दो बनाउनको निम्ति चाहिँ हामीले हेर्न सक्दछौँ हैन ई कमर्सको के कस्ता साइटहरू चाहिँ रहेको छ भनेर हामीले समग्र यो हैन वेब पेजको समग्र हामी चाहिँ वेबसाइटमा पुगेको छ। यसमा हेर्ने हो भने हामीले हेर्न सक्दछौँ कि समग्र नेपालमा टप 10 हैन एउटा चाहिँ कमर्सियल साइट अन्तर्गत चाहिँ पहिलो साइट भनेको daraz.com चाहिँ रहेको स्थिति छ। यसको हैन समग्र हेर्ने हो भने 30,000 भन्दा बढी सेलर्सहरू हैन, 5वटा ब्रान्ड छ, 500वटा ब्रान्ड छ हैन, 5 मिलियन छ कस्टमरहरू रहेको लगायतका कुराहरू चाहिँ यसमा उल्लेख गरेको स्थिति छ। हजुरले दराज.com को बारेमा पनि हजुरले चाहिँ जानकारी प्राप्त गरिसक्नुभयो। त्यसै गरी अर्को महत्त्वपूर्ण एउटा एउटा इ कमर्सको साइट भनेको के पनि छ भने यो ठुलो.com हैन, हजुरले हेर्न सक्नुहुन्छ ठुलो.com, यो पनि एकदमै हैन एउटा चाहिँ प्लेटफर्म हो जसमा चाहिँ समग्र हैन एउटा चाहिँ इलेक्ट्रोनिक्सहरू हैन लगायत हिसाबले हेर्ने हो भने अफिस सप्लायरको लागि आवश्यक पर्ने विभिन्न किसिमको अनलाइन मेटेरियल्सहरू हैन समग्र चाहिँ एउटा चाहिँ सपिङको अनलाइन सपिङको प्लेटफर्म चाहिँ यसले क्रिएट गरेको स्थिति छ भने त्यसै गरी ok.com हैन सरी okdam.com रहेको छ। र त्यसै गरी अर्को भनेको हामीले हेर्न सक्दछौँ हैन सस्तो dl.com पनि एउटा चाहिँ महत्त्वपूर्ण वेबसाइट हो र सँगसँगै यसको फिचरहरू चाहिँ हजुरले बुझ्नुहोला। अर्को भनेको GYAPU gyapu.com रहेको छ र त्यसै गरी अर्को भनेको डिल हैन डिलायो.com हैन। त्यसै गरी चाहिँ अर्को भनेको यो सोचेक हैन सोचेक.com। त्यसै गरी चाहिँ हामीले हेर्न सक्दछौँ मेरो सपिङ.com पनि रहेको छ र त्यसै गरी स्मार्ट डोको हैन .com लगायतको प्लेटफर्म पनि रहेको स्थिति छ भने त्यसै गरी अर्को भनेको हैन मुचा.com लगायत हिसाबले चाहिँ समग्र नेपालमा इ कमर्सको हैन समग्र प्लेटफर्महरू चाहिँ यसरी चाहिँ रहेको स्थिति छ। र सँगसँगै हामीले हेर्न सक्दछौँ नेपालमा इ कमर्सको महत्त्वपूर्ण तरिकाबाट एफएनसफ्ट कम्पनीले चाहिँ समग्र इ कमर्स कम्पनीहरूलाई हैन प्लेटफर्महरूलाई चाहिँ एकदमै एउटा चाहिँ कन्सोलिडेटेड हैन एउटा एकीकृत गर्न चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ कार्य गर्दै आएको स्थिति छ। र यो जुन अन्तर्राष्ट्रिय हैन एउटा चाहिँ मापदण्ड अन्तर्राष्ट्रिय एउटा चाहिँ रेगुलेटेड संस्था हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै हामीले हेर्न सक्दछौँ अब हामीले यो हैन समग्र प्लेटफर्मको बारेमा जानकारी प्राप्त गरिसकेपछि हामीले हेर्न सक्दछौँ कि यो इ कमर्सको के कस्तो हैन अहिलेको स्थितिमा आवश्यकता छ, के कस्तो यसको महत्त्व छ भन्ने बारेमा पनि हामीले चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ बुझ्नुको लागि यसको पहिलो आवश्यकता एवं महत्त्व भनेको के छ भने तपाईको हेर्न सक्नुहुन्छ समग्र हैन समग्र व्यक्तिलाई उद्यमशीलतातर्फ चाहिँ जोड्न, किनभने नेपालमा हैन जागिरी प्रवृत्तिको चाहिँ हैन एउटा चाहिँ सोचाइ भएको एउटा चाहिँ आम समुदाय आम समाजको यो परिदृश्यमा समग्र व्यक्तिलाई उद्यमशीलतातर्फ चाहिँ हैन एउटा चाहिँ आकर्षित गर्ने उद्यमशीलता प्रवर्धनको निम्ति पनि महत्त्वपूर्ण चाहिँ तरिकाबाट चाहिँ इ कमर्सले चाहिँ महत्त्वपूर्ण तरिकाबाट योगदान गर्ने गर्दछ। र जसले गर्दा चाहिँ यसको हैन आवश्यकता भनेको हैन हरेक व्यक्तिलाई हरेक हैन विदेशबाट फर्केका युवाहरूलाई समग्र उद्यमशीलतामा जोड्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ इ कमर्सले चाहिँ कार्य गर्दै आएको छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी हामीले बुझ्न सक्दछौँ यो प्रविधिको हैन भरपुर हैन सदुपयोग गरेर हैन यसको आय आर्जन हैन यसलाई नै आफ्नो एउटा चाहिँ पेसा हैन एउटा चाहिँ एउटा कार्यको रूपमा चाहिँ विकास गर्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ इ कमर्सले चाहिँ हैन सहयोग पुर्याउने गर्दछ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी अर्को हजुरले हेर्न सक्नुहुन्छ यो बजारको हैन व्यवसायको बजारीकरण गर्न, जसबाट चाहिँ समग्र व्यवसायको प्रवर्धन एवं विस्तार गर्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट इ कमर्सले चाहिँ हैन योगदान पुर्याउँदै आएको छ, यसले चाहिँ महत्त्वपूर्ण तरिकाबाट कार्य गर्दै आएको छ भनेर हामीले बुझ्नु पर्यो। र यसका अतिरिक्त हामीले हेर्न सक्दछौँ समग्र इ कमर्सको हैन आवश्यकता आजको दिनमा यस मानेमा पनि महत्त्वपूर्ण छ कि समग्र हैन यो प्रोडक्टहरूलाई आफ्नो वस्तु तथा सेवाहरूलाई विश्व बजारसम्म पुर्याउन र सँगसँगै घरमै बसेर वस्तु तथा सेवाको उपलब्धता चाहिँ कायम गर्न यसको चाहिँ हुन्छ नि उपयोग भरपुर तरिकाबाट चाहिँ गर्नको निम्ति पनि समग्र इ कमर्सको हैन आवश्यकता यसको सान्दर्भिकता चाहिँ थप बढेर गएको छ। यसको आवश्यकता र सान्दर्भिकता भनेको अझै हुन्छ नि एकदमै एउटा चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ अगाडि बढेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यो सेवा प्रवाहमा लाग्ने समय र लागतको न्यूनीकरण गर्न पनि यसको चाहिँ महत्त्वपूर्ण आवश्यक छ। र सँगसँगै यो ग्राहकको हैन समग्र प्रतिक्रिया, ग्राहकको फिडब्याक, पृष्ठपोषण भनेको समयमा प्राप्त गरेर समयमै त्यसको हैन केही सुधारहरू आफ्नो हैन सेवा प्रवाहमा हैन वस्तुको गुणस्तरमा हैन वस्तुको एउटा मूल्यमा हैन त्यसको डेलिभरीका कुराहरू होलान् लगायतको हिसाबले चाहिँ समग्र ग्राहकलाई एउटा चाहिँ आत्मसन्तुष्टि हैन ग्राहकको एउटा चाहिँ मनोभावना इच्छा बमोजिमको कार्यलाई सम्पन्न गर्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ इ कमर्सको प्लेटफर्म भनेको आवश्यक छ। र सँगसँगै हामीले हेर्न सक्दछौँ समग्र व्यवसायमा हैन ब्लकचेन टेक्नोलोजी सँगसँगै आर्टिफिसियल इन्टेलिजेन्स सँगसँगै क्लाउड कम्प्युटिङ लगायतका प्रविधिको प्रयोगबाट समग्र हैन उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट समग्र ई-कमर्सको चाहिँ आवश्यकता चाहिँ बढेर गएको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यो ग्राहकको सन्तुष्टिमा सुधार ल्याउन हैन ग्राहकलाई एकदमै हुन्छ नि हैन एउटा हिसाबले भन्ने हो भने सर्वोत्कृष्ट रूपमा चाहिँ विकास गर्न, उनीहरूलाई चाहिँ हैन उनीहरूको गुनासाहरूको चाहिँ सम्बोधन गर्न अनलाइन प्लेटफर्मले चाहिँ 24 घन्टा 7 दिन यस्तो कार्यमा चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याउने गर्दछ। त्यसै गरी हामीले हेर्न सक्दछौँ हैन वस्तु तथा सेवाको वितरण तथा ढुवानीमा लाग्ने जुन प्रकारको कस्ट हुन्छ त्यसको न्यूनीकरण गर्न पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ हामीले ई-कमर्सको प्रयोग गर्न सक्दछौँ। भने त्यसै गरी ई-कमर्सको के कस्ता आधारहरू छन् त नेपालमा एवं विश्वमा एवं हिसाबले भन्ने भने ई-कमर्सको के कस्तो प्रकारहरू रहेको छ त भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र यसलाई चाहिँ बुझ्ने हो भने यसको पहिलो हैन एउटा चाहिँ प्रकार के पनि हुने गर्दछ भने यो बिजनेस टु कस्टमर। सर्वप्रथम यो भनेको हैन एउटा परम्परागत हैन एउटा चाहिँ बजारमा मुख्य रूपमा चाहिँ देखिने एउटा प्रकार भनेको ई-कमर्समा बिजनेस टु कस्टमर, बिजनेसले कस्टमरसँग डिल गर्ने, वस्तु तथा सेवाहरू हैन ग्राहकलाई प्रत्यक्ष रूपमा चाहिँ बिक्री गरेर हैन एउटा चाहिँ आफ्नो व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने भनेको एउटा ई-कमर्सको पहिलो प्लेटफर्म भनेको बिजनेस टु कस्टमर अन्तर्गत जुन प्रकारले हामी हेर्न सक्दछौँ एमाजोनको जुन प्रकारको हैन अहिलेको प्लेटफर्ममा चाहिँ विकास भएको छ त्यो भनेको समग्र रूपमा हामीले हेर्ने हो भने बिजनेस टु कस्टमर भयो। र अर्को भनेको यो बिजनेस टु बिजनेस पनि हुने गर्दछ। यो भनेको एकदमै हुन्छ नि अहिलेको यो हैन आधुनिक हैन प्लेटफर्म हो। यो जुन प्रकारको तरिकाले हेर्ने हो भने वस्तु तथा सेवाहरू ग्राहकको सट्टामा उत्पादक र उत्पादकहरू बिचमा चाहिँ हैन एक आपसमा आदान प्रदान गर्ने हैन जसबाट चाहिँ व्यवसायलाई चाहिँ एकदमै शीघ्र रूपमा चाहिँ हैन एउटा चाहिँ ट्रान्सफर गर्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ बिजनेस टु बिजनेस हैन B2B ले चाहिँ कार्य गर्दै आएको छ। जस्तै अलिबाबाको जुन प्रोडक्टहरू छ यसरी चाहिँ चलिरहेको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो। त्यसरी कस्टमर टु कस्टमर पनि भइरहेको हुन्छ हैन। यसमा चाहिँ समग्र तेस्रो पक्षले हैन जुन प्रकारले भर्चुअल अर्गनाइजेसन क्रिएट गरेर समग्र कस्टमर टु कस्टमरलाई चाहिँ हैन फेस टु फेस भेट गराइदिने जुन प्रकारले थर्ड पार्टीले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ कार्य गर्न सक्दछ, जसलाई हामीले हेर्ने हो भने दराज हैन इबी हैन इबिए लगायतका प्लेटफर्महरू चाहिँ अहिलेको स्थितिमा चाहिँ यसरी सञ्चालन भएको छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी हजुरले बुझ्नुपर्ने हुन्छ कि अर्को भनेको कस्टमर टु बिजनेस पनि हुने गर्दछ, जसमा व्यक्तिले चाहिँ व्यवसायलाई वस्तु तथा सेवाको हैन एउटा चाहिँ उत्पादन एउटा चाहिँ विकासको निम्ति चाहिँ प्रस्ताव राख्ने गर्दछ, अफर गर्ने गर्दछ, जसअनुसार चाहिँ हैन प्रोडक्टको चाहिँ विस्तार हुने गर्दछ, प्रोडक्टको निर्माण हुने गर्दछ। जस्तै हजुरले हेर्न सक्नुहुन्छ फोटो तयार पार्ने जुन स्टुडियोहरू हुन्छ त्यो भनेको ग्राहकको हैन अर्डर, ग्राहकको चाहिँ हुन्छ नि एउटा चाहिँ सुरुमा उनीहरूको हैन एउटा चाहिँ अफर बिना चाहिँ कुनै पनि किसिमको वस्तु तथा सेवाहरूको चाहिँ उत्पादन गर्ने गरिँदैन, जुन चाहिँ एउटा महत्त्वपूर्ण ई-कमर्सको प्लेटफर्म भनेर हामीले बुझ्नु पर्यो। र यसका अतिरिक्त हामीले हेर्ने हो भने अर्को महत्त्वपूर्ण टपिक भनेको अहिलेको समयमा हैन समग्र ई-कमर्सको एवं हैन विस्तार विकासको निम्ति समग्र तरिकाबाट हेर्ने हो भने यो हैन के कस्ता चुनौतीहरू, के कस्ता अवरोधहरू, के कस्ता समस्याहरू चाहिँ नेपालमा हैन एवं हिसाबले भन्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा पनि हैन एउटा चाहिँ बेहोरिरहेको स्थिति छ हैन भन्ने कुरामा चाहिँ हामीले जानकारी चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। र यसलाई पनि हामीले चाहिँ ढिला नगरेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यसलाई बुझ्नको लागि हामीले पहिलो यसको चुनौती भनेको यो ग्रामीण क्षेत्रमा इन्टरनेटको पहुँच भनेको न्यून छ। इन्टरनेटको हैन एउटा चाहिँ एक्सेस भनेको एकदमै न्यून भएको कारणले गर्दा गुणस्तरीय हैन इन्टरनेटको पहुँच अभिवृद्धि गर्नु पनि महत्त्वपूर्ण चाहिँ चुनौती रहेको छ। यसको पहिलो चुनौती त्यही नै हुन जान्दछ। र दोस्रो हैन चुनौती भनेको के पनि छ भने हैन नागरिकहरूको यो समग्र डिजिटल वित्तीय साक्षरता पनि एकदमै कमजोर रहेको पाउन सक्दछौँ। किनभने हैन एउटा चाहिँ डिजिटल रूपमा समग्र वित्तीय कारोबारहरूलाई कसरी सम्पन्न गर्ने, कसरी चाहिँ सहज तरिकाले चाहिँ सम्पन्न गर्ने भन्ने कुरा चाहिँ एउटा नागरिकमा पनि यसको चाहिँ ज्ञानको अभाव रहेको चाहिँ हामीले पाउन सक्दछौँ। भने त्यसै गरी नेपालमा साइबर सुरक्षाको स्थिति भनेको कमजोर रहेको छ र जसले गर्दा पनि समग्र रूपमा हेर्ने भने समग्र यो डिजिटल अर्थात् ई-कमर्सको कारोबारलाई चाहिँ यसले पनि केही समस्या चाहिँ निम्त्याएको स्थिति छ। त्यसै गरी अनलाइन भुक्तानी प्रणालीको समावेशी विकास भए नभएको हैन एवं हिसाबले भन्ने हो भने जुन प्रकारले समावेशी विकास छैन, समावेशी रूपमा चाहिँ समावेशीकरण चाहिँ कायम हुन सकेको छैन, जसले गर्दा पनि समग्र ई-कमर्सलाई चाहिँ चुनौती निम्त्याएको स्थिति छ। र त्यसै गरी यो ई-कमर्स सम्बन्धी स्पष्ट कानुनको चाहिँ अभाव रहेको स्थिति छ र जसले गर्दा यस्तो कानुनहरूको चाहिँ विकास गर्न हैन सम्बन्धित निकायको पनि हुन्छ नि ध्यान जान जरुरी रहेको कारणले गर्दा यसको पनि हैन समस्या रहेको स्थिति छ भने त्यसै गरी हैन दक्ष जनशक्तिहरूको अभाव रहेको छ। इ कमर्सको हैन कारोबारलाई सम्पन्न गर्नुको लागि जुन प्रकारले आइटीसँग सम्बन्धित हैन विज्ञ एउटा जनशक्तिको आवश्यक पर्छ, यो पनि नेपालको स्थितिमा चाहिँ अभाव रहेको स्थिति छ। र सँगसँगै अर्को भनेको यो हैन इ कमर्सको विकास र विस्तारमा सरकारको प्राथमिकता, सरकारको यसमा लगानी हैन, सरकारको यस सम्बन्धी हुन्छ नि गम्भीरता चाहिँ अलिकति न्यून रहेको, प्राथमिकता नपरेको क्षेत्र अन्तर्गत चाहिँ यो इ कमर्स चाहिँ हैन रहँदै आएको स्थिति छ। यसले पनि केही चुनौतीहरू हैन समस्याहरू चाहिँ सिर्जना गरेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै हामीले हेर्न सक्दछौँ यो पर्याप्त मात्रामा डिजिटल पूर्वाधार चाहिँ विकास नभएको कारणले गर्दा पनि समग्र इ कमर्सको विस्तार यसको चाहिँ हुन्छ नि एउटा गतिशील रूपमा चाहिँ यसलाई अगाडि बढाउनको निम्ति पनि समग्र तरिकाबाट चाहिँ इ कमर्समा चाहिँ यसको पनि समस्या रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी ठुल्ठुला कारोबारको सञ्चालन गरेको अनुभव प्राप्त गरेको हैन एउटा हिसाबले भन्ने हो भने एउटा चाहिँ ख्याति प्राप्त हैन एउटा चाहिँ निकाय कम्पनीहरूको पनि सङ्ख्या चाहिँ एकदमै न्यून सङ्ख्यामा रहेको स्थिति छ, जसले गर्दा समग्र प्रतिस्पर्धा चाहिँ हैन कम रहेको कारणले गर्दा समग्र वस्तु तथा सेवाको हैन जुन प्रकारको गुणस्तर हो त्यो कायम गर्न चाहिँ एकदमै चुनौती रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै हामीले यो विकासको लागि पर्याप्त वैदेशिक लगानी चाहिँ भित्राउन नसकेको कारणले गर्दा पनि समग्र हैन इ कमर्सको विकासमा पनि यसले पनि केही चुनौतीहरू समस्याहरू चाहिँ सिर्जना गर्न लागेको छ भनेर हामीले बुझ्नु पर्यो। र यति कुराहरू चाहिँ हामीले बुझिसकेपछि आजको विषयवस्तुहरू चाहिँ यहीँ क्लोजिङ भएको चाहिँ म हजुरलाई जानकारी गराउँछु, किनभने भिडियो चाहिँ लामो बन्ने भएको कारणले गर्दा यी विषयवस्तुहरूलाई मैले यहीँ क्लोजिङ गर्नुपर्ने हुन्छ। र अर्को भिडियोमा फेरि पनि यस्तो महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ महत्त्वपूर्ण जानकारी ल्याएर म हजुरमाझ उपस्थित हुने नै छु। र अहिलेसम्म पनि हजुरले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारीहरूलाई प्राप्त गर्नुको लागि नछुटाएर चाहिँ हैन मेरो हौसलाको निम्ति पनि हजुरले चाहिँ यति चाहिँ गर्न सक्नुहुन्छ हैन, मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर हैन हजुरले चाहिँ थप सपोर्ट गर्नुहोला। र यति भन्दै आजको विषयवस्तुहरूलाई म यही क्लोजिङ गर्छु। अर्को भिडियोमा फेरि पनि नयाँ विषयवस्तुको साथ म उपस्थित हुने नै छु। त्यति जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, धन्यवाद।